बालुवाटारमा रवि बालेनको 45 मिनेट भेट, गडबड छैन भन्दै रविको चेतावनी, बाटो बिराए सरकारको कान समात्छौँ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच आइतबार साँझ बालुवाटारमा करिब 45 मिनेट भेटवार्ता भयो। प्रधानमन्त्री बनेपछि रवि लामिछाने दोस्रो पटक बालुवाटार पुग्नु भएको हो। तर यो भेट यस्तो समयमा भएको छ जति बेला सरकार र सत्तारूढ दलबीचको सम्बन्धलाई लिएर राजनीतिक वृत्तमा अनेक प्रश्न उठिरहेका छन्। पछिल्ला केही दिनमा प्रधानमन्त्री बालेनको एउटा फेसबुक स्ट्याटसले राजनीतिक तरङ्ग नै ल्यायो। शुक्रबार राति 11:05 प्रधानमन्त्री बालेनले सामाजिक सञ्जालमा लेख्नुभयो, सुधारका लागि कहिलेकाहीँ एक्लै लड्नुपर्ने हुन्छ। उहाँले नागरिकलाई आश्वस्त पार्दै भन्नुभएको थियो, समय लाग्न सक्छ तर गलत हुँदैन, नआत्तिनुहोस्। तर प्रधानमन्त्रीको यही एक्लै लड्नुपर्छ भन्ने अभिव्यक्तिलाई आफ्नै पार्टीका नेताहरूले समेत सहज रूपमा लिएनन्। शनिबार बिहानै प्रधानमन्त्री बालेनले अर्को स्ट्याटस लेख्नुभयो। यसपटक भने उहाँले सरकारको सुधार अभियानलाई टिमवर्कको परिणामका रूपमा प्रस्तुत गर्नुभयो। नेपाल औषधि लिमिटेड, हेटौँडा कपडा उद्योग, नेपाल वायु सेवा निगम, दुग्ध विकास संस्थान र सिंहदरबार वैद्यखाना विकास समितिमा भइरहेका सुधारका तथ्याङ्क प्रस्तुत गर्दै प्रधानमन्त्रीले निरन्तरको सहकार्य, समन्वय र टिमवर्कबाट आशलाग्दा परिणाम देखिन थालेको दावी गर्नुभयो। अर्थात् शुक्रबारको एक्लै लड्नुपर्छ र शनिबारको टिमवर्क, प्रधानमन्त्रीका यी दुई अभिव्यक्तिले राजनीतिक वृत्तमा थप प्रश्न जन्माएको छ। त्यसमाथि नागरिकले ग्यास नपाएको, किसानले मल नपाएको, युवाले रोजगारी नपाएको र सरकारी सेवा प्रभावकारी नभएको भन्दै सरकारमाथि प्रश्न उठिरहेका थिए। रासोपाकै सांसदहरू सरकारको शैलीप्रति खुलेर असन्तुष्ट देखिन थालेका थिए। मनिष झा, इन्दिरा राणा मगर, रमेश प्रसाई, बदन भण्डारी, कमल सुवेदी, पारसमणि गेलाल, ज्वाला सङ्ग्रौला लगायतका सांसदले ग्यास अभाव, मल सङ्कट तथा विपन्न नागरिकका समस्यामा सरकारको ध्यानाकर्षण गराएका थिए। सांसद रमेश प्रसाईले त चुनावअघि रासोपाले दिएको नो लाइन ओन्ली अनलाइन नारा समेत सरकारलाई सम्झाउनु भएको थियो। ग्यासका लागि नागरिक लाइनमा बस्नुपर्ने अवस्था आएको भन्दै उहाँले प्रश्न गर्नुभएको थियो, नागरिकले ग्यास नपाउँदा प्रधानमन्त्री र मन्त्रीको भान्सामा ग्यास छ कि छैन? अर्कोतर्फ रासोपाकै नेता अमरेश कुमार सिंहले सरकारको काम कारबाहीप्रति गम्भीर प्रश्न उठाउँदै गरिबले उपचार नपाएको, गृहिणीले ग्यास नपाएको, युवाले रोजगारी नपाएको, किसानले मल नपाएको र गाउँघरमा सिटामोल समेत नपाएको अवस्था औँल्याउनु भएको थियो। यसैबीच पार्टीभित्रबाट प्रधानमन्त्री एक्लै लड्नुपर्छ भन्ने अभिव्यक्तिमाथि प्रतिक्रिया आउन थालेको थियो। रासोपा महामन्त्री विपिन आचार्यले भन्नुभयो, देश एक्लैले बन्दैन। रासोपाका नेता मनिष झाले अझ स्पष्ट रूपमा भन्नुभयो, यहाँ कोही एक्लो छैन, हामी सबै साथमा छौँ। यही पृष्ठभूमिमा सभापति रवि लामिछानेको अर्को अभिव्यक्ति झनै अर्थपूर्ण देखियो। लामिछानेले सरकारले काम नगरे पार्टीले सरकारको कान समात्ने क्षमता राख्न सक्ने चेतावनी दिनुभयो। उहाँको भनाइ थियो, सरकार आफ्नो बाचा र लक्ष्य अनुसार काम गर्छ, तर सरकारले बाटो बिरायो भने राजनीतिक पार्टीले जतिखेर पनि कान समातेर सरकारलाई सही बाटोमा ल्याउन सक्ने क्षमता राख्दछ। रवि लामिछानेले सरकार र पार्टीबीच कुनै ठूलो गडबडी नभएको दावी गर्नुभयो। उहाँले अहिले बाहिर आएका चर्चा र अफवाहलाई मूल्य नभएको टिप्पणी गर्नुभयो। उहाँले सरकारलाई जहाजसँग तुलना गर्दै भन्नुभयो, कहिलेकाहीँ बादलभित्र जहाज छिर्दा टर्बुलेन्स आउन सक्छ, जहाज हल्लिँदैमा दुर्घटना हुने होइन। तर उहाँले एउटा कुरा स्पष्ट पार्नुभयो, सरकार लिकबाट बाहिर गयो भने पुनः लिकमा ल्याइन्छ। यही अभिव्यक्तिपछि अब प्रश्न झन गम्भीर बनेको छ। रविको कान समात्ने चेतावनी र त्यसको भोलिपल्ट बालुवाटारमा बालेनसँग 45 मिनेट भेटघाट, यी दुई घटनाबीच कुनै सम्बन्ध छ? आइतबारको बालुवाटार भेटमा राजनीतिक नियुक्ति, राजदूत छनौट, मन्त्रीहरूको भूमिकादेखि सरकारका आगामी कदमसम्म छलफल भएको स्रोतको दावी छ। प्रधानमन्त्रीको सम्भावित भारत भ्रमण र रवि लामिछानेको चीन भ्रमणको विषय समेत भेटमा उठेको बताइएको छ। रवि लामिछाने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई समेत लिएर बालुवाटार पुगेको पार्टी स्रोतको दावी छ। यद्यपि सुरक्षा स्रोतले यसको पुष्टि गरेको छैन। उता प्रधानमन्त्रीका मुख्य सल्लाहकार कुमार बेन भेटमा सहभागी भएको चर्चा भए पनि उहाँले आफू भेटमा सहभागी नभएको दावी गर्नुभएको छ। बालुवाटार स्रोतले भने बालेन र रविबीच ठूलो दरार नरहेको बताएको छ। तर राजनीतिको अर्को पक्ष के हो भने ठूलो दरार छैन भनेर स्पष्टीकरण दिनुपर्ने अवस्था आफैमा किन आयो? प्रधानमन्त्रीको एक्लै लड्नुपर्छ भन्ने अभिव्यक्ति, आफ्नै सांसदहरूको सरकारमाथिको खबरदारी, रविको कान समात्ने चेतावनी र त्यसपछि भएको 45 मिनेट लामो बालुवाटार भेटले अहिले नेपाली राजनीतिमा नयाँ बहस जन्माएको छ।
काङ्ग्रेस सभापति गगन थापाले समेत रासपाका सांसदहरूले सरकारलाई प्रश्न गरेको विषयलाई लिएर टिप्पणी गरिसक्नु भएको छ। अब हेर्न बाँकी छ, यो केवल सरकारलाई सचेत गराउने सामान्य राजनीतिक संवाद हो कि सत्ता सञ्चालनमा बालेन र रविबीच नयाँ।